एक सातापछि हुन गइरहेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि अहिले प्राय सबै राजनैतिक दलहरू इलाम पुगेका छन्। आफ्ना दलका उम्मेद्वारलाई जिताउन केन्द्रमा रहेका दलका नेताहरू अहिले इलाम पुगेका हुन्। नेकपा एमालेबाट उम्मेद्वार बनेका सुहाङ नेम्वाङलाई जिताउन एमाले अध्यक्ष केपी शर्मा ओली बुधबार इलाम पुगेर सुहाङलाई जिताउन मतदाताहरूलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले मिजासिला भाषण गर्दै नेम्वाङलाई जिताएमा इलामको विकासको जिम्मा आफूले लिने बताए। सुहाङ पनि यतिबेला आफ्ना बाबु जस्तै भद्र र शालीन देखिएर इलामका जनतामाझ घर दैलो कार्यक्रममा व्यस्त छन्।
कसैको टिक्का टिप्पणी नगरिकन, कसैलाई होचो नदेखाएर हामीले काम गरेर देखाउने अब बेला भएको छ। त्यही कारणले गर्दाखेरि जिल्ला विकासको निर्माण र जनसेवाको काममा पनि म तत्पर भएर इमान्दारिताको साथ अगाडि बढ्नेछु। जिल्लाको विकास सन्दर्भमा आजसम्म के गर्यो, अहिलेको आवश्यकता के हो, प्राथमिकता के हो भन्ने कुरालाई मनमा राखेर आत्मसात लिएर तपाईहरुकै सल्लाह सुझाव सँगै तपाईहरुकै सुझाव लिएर अगाडि बढ्नेछु भनेर म यहीँबाट पनि भन्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका मिलन लिम्बूलाई जिताउन पार्टी उपसभापति एवं श्रम मन्त्री डीपी अर्याल इलाम पुगे। मिलनलाई जिताउन रासोपाका नेता रमेश प्रसाई इलाममै खटिरहेका छन्। मिलन पनि सामाजिक सञ्जाल साथसाथै इलामका जनताको घर दैलोमा भोट माग्न निकै व्यस्त देखिन्छन्। प्रसाईले गाएका चुनावी गीतहरूमा रम्दै प्रचार प्रसार कार्यक्रममा मिलन जुटेका छन्।
हामीले अहिलेसम्म जसलाई मत दिँदै आएका छौँ, यी राजनीतिक दलहरूले हाम्रो मत पाएपछि हामीलाई गरेको बाचा बन्धनहरू पुरा गरेन, प्रतिबद्धता पुरा गरेन।
नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेका डम्बर खड्कालाई जिताउन केन्द्रमा रहेका पार्टीका दुवै महामन्त्री इलाम पुगेका छन्। महामन्त्री गगन थापा इलाम पुगेर डम्बरलाई जिताउन मतदाताहरूलाई अपिल गरिसकेका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा डम्बरलाई जिताउन चुनावी प्रचार प्रसार कार्यक्रममा भ्याइ नभ्याइ देखिन्छन्। चुनावी प्रचार प्रसारका क्रममा डम्बरले कन्सर्ट नै आयोजना गरेका छन्।
यसपालि सम्पूर्ण इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई चाहिँ आउने उपनिर्वाचनमा तपाईँहरूको अमूल्य मत दिएर मलाई विजय गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु र म जे गर्छु यही माटोको लागि गर्छु। हिजोको दिन पनि मैले यहाँ सेवाभावले काम गरेको थिएँ र भोलि पनि तपाईँहरूको सेवा र भावले नै म सम्पूर्ण कार्यहरू तपाईँहरूसँग सोधेर तपाईँहरूको माझमा आएर चाहिँ कार्य गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेद्वार बनेका लक्ष्मी गुरुङलाई जिताउन पार्टीका नेता ज्ञानेन्द्र शाही, बीना लामा लगायतका नेता इलाममा सक्रिय बनेका छन्।
हामीलाई भोट दिनु होला भन्ने मेरो माग्ने मेरो कर्तव्य हो। दिने नदिने तपाईँको अधिकार। अब भोट हालोमा हालिदिनु, झुटो बोल्दैनौ, सत्य बोल्ने हो, हाल्ने नहाल्ने तपाईँको जिम्मा है। हस्।
यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई जिताउन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ चुनावी प्रचार प्रसारमा लागेका छन्। इलामको समग्र विकास र समृद्धिका नारासहित उम्मेद्वारहरू अहिले आमसभा, कोणसभा, घर दैलो कार्यक्रम लगायतमा व्यस्त छन्। इलाम 2मा कसलाई विजयी बनाउने भन्ने जिम्मा अब इलामका 1,15,889 जना मतदाताको हातमा रहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।